गाउन त धेरै गीतहरू गाएको छु, गीत गाएर त फेरि कहिले पनि थाकिन्न, कलाकारहरू त्यस्तै हो। अहिलेलाई भने बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
यहाँहरूले हेरेर साथ दिनुहोला। युट्युबमा गएर प्रकाश सपुत टाइप गर्नुभयो भने त्यहाँ मेरो नयाँ गीत, दसैँको गीत चरर बरर धरर आउनेछ। तपाईँहरूले हेरेर सेयर गरेर अनलाइन रोदीतिर गाएर तपाईँहरूले माया गरिदिनु होला अनुरोध गर्दै धेरै समय नलिकन आजको यो हाम्रो कार्यक्रमलाई हामीले जति बृहत बनाउने भन्ने सोचिरहेका थियौँ, केही कलाकारहरूको अनुपस्थितिले अधुरो भयो, तर हामीले सोचेको भन्दा धेरै बृहत नै भयो। हामीले केन्द्रीय अनलाइन विकास बोर्डको औपचारिक उद्घाटन गरिसकेका छौँ। स्पेसली यसका सम्पूर्ण टिमलाई म एउटा कार्यक्रम सञ्चालक, लोकदोहोरी गायकको हैसियतले शुभकामना दिन चाहन्छु। यो या त्यो ढङ्गबाट मेरो तर्फबाट हुन सक्ने सहयोग सदैव रहिरहनेछ र अनलाइनलाई मर्यादित बनाउनुहोला, अनलाइनलाई नेपाली लोकसङ्गीतको पक्षमा बनाउनुहोला।
साला बगने काली गण्डकी साले जो बेसी झर्यो डोभान।
विजयादशमी, दीपावली, छठ र ईद पर्वहरू जो हामी नेपाली संस्कृतिसँग गाँसिएका छन्, सबैको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना, यहाँहरू सबैलाई बधाई र यो जुन अभियान सुरुवात गर्नुभएको छ त्यसको लागि हार्दिक शुभकामना। भाइ प्रकाशले प्रसङ्ग पनि उठाउनुभयो, म कलाकार होइन, तर कला बेला बेलामा हामीले अनेकन कलाहरू प्रस्तुत गर्नुपर्छ। हामी राजनीतिक कर्मीहरू सुट लाएर बिहामा पुग्छौँ, एकैछिनमा आर्यघाट पुग्नुपर्छ, अप्ठ्यारो लाग्छ। कोट चाहिँ खोलेर गाडीमा राखेर सकेसम्म टी सर्ट लगाएर आर्यघाट पुग्छौँ। फेरि आर्यघाटबाट अर्को ठाउँमा जाँदाखेरि व्रतबन्धमा पुग्नुपर्छ। फेरि त्यो व्रतबन्धमा जाँदाखेरिको हाम्रो भागभङ्गी अनि हाम्रो कुरा गराई, हाम्रो सोचाइ, हाम्रा प्रस्तुति स्वाभाविक फरक हुनुपर्छ। अर्थात् तपाईँका झैँ यो मनोरञ्जनात्मक हिसाबले, सन्देशमूलक हिसाबले हामी राजनीतिक कर्मीहरू कलाकार हुन सक्दैनौँ, हामी बाध्यताका कलाकार हुन्छौँ। त्यसकारण मलाई थाहा थिएन यो सबै कुरा प्रकाशले भन्नुभएको जस्तै बेलुका 10 बजे, राइट, 10 बजे सुशान्तले फोन गरेर कसको फोन हो त्यो पनि थाहा छैन, अनि मैले फोन उठाएँ, यसो यसो गरिदेऊ, तिम्रो सिग्नेचर पठाइदेऊ भन्छ उसले। अनि मेरो कलाकारिता त्यहीँ झल्किगयो, मैले भाइबरबाट पठाइदिएँ।
अनुरोध गर्न चाहन्छु।
मसँग खास गरेर यो लोकदोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ जसले एउटा सङ्गठन, एउटा संस्था निर्माण गर्नुभएको छ। त्यसबारेमा हामी आज कुराकानी गर्दैछौँ। विदेशमा धेरै बस्नुहुन्थ्यो, अलि स्वदेशमा आएको मौका पारेर यसरी हामी कुराकानी गर्ने कोसिस गर्दैछौँ। मसँग हुनुहुन्छ निता निश्चलजी। निताजीलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार। म केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको प्रमुख बोर्ड सञ्चालिका, त्यसै गरी लोक तथा दोहोरी गायिका निता निश्चल।
यस्तै मसँग हाम्रो च्यानलको नामसँग मिल्ने र मैले बोलिराख्ने वर्डसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँको नामै बिन्दास राज पाण्डे, यसै गरी जो महासचिव हुनुहुन्छ अनलाइन विकास बोर्डकै। यस्तै मसँग अध्यक्ष हुनुहुन्छ सुशान्त श्रेष्ठ सर हुनुहुन्छ र निकै चल्तीको गायक, ह्यान्डसम गायक युवराज मगरजी पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्ट स्वागत छ।
हजुर दर्शक नमस्कार।
अलिक नजिक आइदिनु होला युवराजजी।
विशेष गरेर त हामीले केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल भनेर हामीले आजभन्दा 2 वर्ष अगाडि एउटा फेसबुक मेसेन्जरबाट ग्रुप क्रिएट गरेर सञ्चालनमा ल्याइरहेका थियौँ र विभिन्न सङ्घ संस्था दोहोरी साँझ क्लबबाट हामी समन्वय गर्दै थियौँ भने अहिले पछिल्लो समयमा आएर हामीले एउटा फेसबुक र मेसेन्जर ग्रुपमा मात्रै कायम नभइकन एउटा संस्थागत रूपमा आधिकारिक रूपमा आइसकेका छौँ र यसको उद्घाटन।
आधिकारिक रूपमा दर्ता गरिसक्नुभयो, सबै प्रोसेसिङ सकिसक्यो। केन्द्रीय अनलाइन विकास बोर्ड
हजुर, केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल।
नेपाल नाम सुन्दै गर्दा अलिकति बृहत खालको, अलिक फराकिलो खालको पनि अब सुनिन्छ। अहिले कतिवटा रोधी घर त्यसरी चाहिँ अनलाइनमा सञ्चालन भइरहेछ? म महासचिव बिन्दासजीलाई सोध्न चाहन्छु।
हजुर, अहिलेको हिसाबमा भने रोधीहरू त धेरै नै छन् हैन, र केन्द्रीय अनलाइन विकास बोर्डमा पनि आबद्ध भइसकेका रोधीहरू तकरिबन 40को हाराहारी पुगिसकेका छन् हैन। अनि तिनै रोधीबाट छनौट गरेर हामीले एकजना वरिष्ठ मनलाई लिएर हामीले केन्द्रीय अनलाइन विकास बोर्डमा पनि सदस्यताको रूपमा केन्द्रसँगै आबद्ध गरेका छौँ। र हुन त सम्पूर्ण समिति रोधीका समिति पदाधिकारीज्यूहरू हामीसँगै आबद्ध हुनुहुन्छ। हामीले सम्पूर्णलाई एकैमुष्ट लिन नसकेको र सम्भव पनि नहुने हुँदाखेरि हामीले रोधीबाटै सम्पूर्ण रोधी समिति परिवारलाई सल्लाह सुझाव दिँदै उहाँबाट एकजना वरिष्ठ मन छनौट गरी हामीले केन्द्रीय अनलाइन विकास बोर्डमै हाम्रो संस्थाको सदस्य ग्रुप बनाई उहाँहरूलाई पनि सँगै आबद्ध गरेका छौँ।
एकदमै। र मसँग अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू साँच्चीकै अध्यक्ष जस्तो भएर पनि आउनुभएको छ, टाई सुट लगाएर होइन। के थियो आज यही इन्टरभ्यूको लागि मात्र टाई सुट हो कि सधैँ हिँडिराख्नुहुन्छ यस्तै गरी अध्यक्षज्यू?
होइन, इन्टरभ्यूको लागि मात्रै होइन कि सधैँभरि ड्रेस मेरो यही नै हुन्छ। अब अफिस जाँदा
अब अध्यक्ष भइसकेपछि यतिको त हुनै पऱ्यो फेरि अलिकति।
सञ्चालन समिति छुट्टै, त्यसै गरी रोदीमा गाउनुहुने कलाकार मित्रहरू छुट्टै ग्रुप क्रिएट गरेर रोदी सञ्चालन गर्दै आउनु भइराखेको धेरै विगत धेरै धेरै लामो समय भइसकेको छ।
स्वागत गर्ने नि यहाँ अनि स्वागत स्वागत गर्ने
र त्यसै लामो समय बावजुद फेसबुक म्यासेन्जर मार्फत सञ्चालन भइराखेको रोदीघरहरूलाई उच्च स्थानमा पुर्याउनका लागि जुन एउटा मात्र संस्था केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल दर्ता भएर आज केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस उद्घाटन पनि भइसकेको अवगत गराउन चाहन्छु र हामी सम्पूर्णलाई अवगत भइसकेको कुराहरू हो। र प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि कुनै पनि त्यस्तो समस्या आइपरेको खण्डमा र केन्द्रीय अनलाइन विकास बोर्ड नेपाललाई उच्च स्थानमा पुर्याउनका निम्ति आउनुहोस्, म कुन ठाउँमा जानुपर्छ लोक सङ्गीतलाई उच्च स्थानमा पुर्याउनका लागि, जुन लोप हुन लागिरहेको लोक सङ्गीतलाई जगेर्ना गर्नका लागि म त्यहाँ बोल्न सक्नेछु र बोल्नेछु भनेर उहाँले भनिसक्नु भएको छ।
कन्सेप्ट कसरी आयो? अब हामी साङ्गठनिक हुनुपर्छ, अब अनलाइनमा त त्यस्ता अरू अरू ग्रुप च्याटहरू पनि हुन्छन्, ग्रुपहरू छन्। अब अनलाइन रोधीलाई चाहिँ साङ्गठनिक गराउनुपर्छ, एउटा संस्थागत गराउनुपर्छ भनेर त्यो कन्सेप्ट कसरी आयो? यसको रिजन के हो? अब यो अब यसरी संस्था स्थापना भइसकेपछि के के हुन्छ त?
जस्तो कि यो हामीले चाहिँ 2 वर्ष अगाडिदेखि फेसबुक म्यासेन्जर मार्फत ग्रुप क्रिएट गरेर एउटा संस्थाको रूपमा ग्रुप क्रिएट गऱ्यौँ। र त्यति बेला म परदेशमा थिएँ, पहिला म आबुधाबी बस्थेँ। त्यसपछि म नेपाल आइसकेपछि विभिन्न ठाउँमा गएँ। जाँदाखेरि तपाईँहरूको संस्था कहाँ छ, तपाईँहरूको संस्थाको उद्देश्य के हो भनेर प्रश्नवाचक चिन्ह धेरैले खडा गर्नुभयो। र केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध भएको रोधीघरहरूका पदाधिकारीज्यूहरूलाई पनि भेटेँ। त्यसै गरी आबद्ध भइसकेपछि जुन केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध हुँदाखेरि हामीले 5000 रकम लिन्छौँ।
रोधीघर आबद्ध हुँदाखेरि। र त्यो आबद्ध भइसकेपछि 5000 रकम लिन्छौँ। 5000 रकम लिइसकेपछि अब केन्द्रले कस्तो फेसिलिटी दिने रोधीघरलाई भन्ने हुन्छ। त्यसपछि हामीले केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध भएको प्रमाणपत्र, रोधी प्रमाणपत्र, त्यसै गरी सदस्यता प्रमाणपत्र र रसिद हामीले दिन्छौँ। र त्यो दिने क्रममा अब कतिपय व्यक्तिहरूलाई मैले भेटेँ, पदाधिकारीज्यूहरूलाई भेटेँ, भेट्दाखेरि केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस कहाँ छ प्रश्नवाचक चिन्ह खडा गरिसकेपछि मैले सम्बन्धित ठाउँमा कुरा राखेँ। केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा सम्पूर्ण पदाधिकारीज्यूहरूले मनन गर्नुभयो ती कुराहरूलाई मनन गरिसकेपछि ठिक छ, उसो भनेदेखि खोलौँ केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल, हामीसँग के अरे सरकारबाट मान्यता प्राप्त पनि छ। त्यो भएको हुनाले त्यसको चाहिँ जुन संस्था चाहिँ के त कार्यान्वयन गरेर अगाडि बढौँ भनेर भन्ने कुराहरू निस्किसकेपछि अहिले जुन असोज 5 गते घटस्थापनाको दिन केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस उद्घाटन छ। र जति पनि परदेशमा हुनुहुन्छ र स्वदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ र सम्पूर्णलाई के त हार्दिक निमन्त्रणा गर्न चाहन्छु, असोज 5 गते पनि भन्न चाहन्छु।
अब यसरी अब संस्थागत भइसके पछाडि उहाँहरूले पनि विभिन्न किसिमका प्रतिक्रिया पनि दिइरहनु भएको होला। अब तपाईँहरूले त्यो शुल्क पनि उठाइरहनु भएको छ, के भनिरहनु भएको छ जो रोदीमा संलग्न हुन्छ, जो सदस्यहरू भइरहनु भएको छ, संस्था स्थापना भइसकेपछि उहाँहरूको प्रतिक्रिया के छ देश विदेशबाट?
उहाँहरूले धेरै नै सहयोग र सपोर्ट गर्नुभएको छ। जति पनि केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध हुनुहुन्छ रोधीघर, त्यसै गरी पदाधिकारीज्यूहरू र लोकपारखी कलाकार मित्रहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ र साथ र सहयोग पनि गर्नुभएको छ। तपाईँहरू हामी विदेशमा छौँ, तपाईँहरू स्वदेशमा हुनुहुन्छ, तपाईँहरू त्यहाँबाट प्रोसेस अगाडि बढाउनुहोस्, हामीले कस्तो सहयोग र साथ र सपोर्ट के गर्नुपर्छ हामी दिन तयार छौँ भनेर के त सहयोग पनि गर्नुभएको छ कि केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस उद्घाटन गर्नका लागि सबै जति पनि केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध हुनुहुने रोधीघर सदस्यज्यूहरू व्यक्तिगत रूपमा नै सहयोग गर्नुभएको छ, त्यसै गरी रोधीको रूपमा नै सहयोग गर्नुभएको छ। र हामीले जुन सहयोग गर्ने रोधीघरहरूको र सहयोग गर्ने पदाधिकारीज्यूहरूको फोटो चाहिँ फलानु रोधीघरबाट यति पैसा आएको, त्यसै गरी फलानु व्यक्तिबाट यति चाहिँ सहयोग गरेको भनेर सम्पूर्णको फोटो चाहिँ केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिसमा राख्ने भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ।
हिसाब किताब पनि जस क्लियर गरिराख्नु भएको छ।
एकदम क्लियर छ।
मसँग युवराजजी हुनुहुन्छ र यो संस्थालाई खास गरेर अलिकति सल्लाह सुझाव दिने काम पनि उहाँले गरिरहनु भएको छ। आफैमा चर्चित गायक पनि हुनुहुन्छ। युवराजजी ले चाहिँ अब के कसरी चाहिँ अब सल्लाह दिइरहनु भएको छ, के छ यसलाई?
खास केन्द्रीय अनलाइन विकास बोर्डलाई अब अगाडि बढाउनको निम्ति चाहिँ अब मैले धेरै अब राम्रो एकदम सकारात्मक पक्षको चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन, एउटा काम जिम्मेवारी पदीय जिम्मेवारी अनुसार वहन गर्न सक्नुपर्छ। अनि सबै अध्यक्षज्यू यहीँ हुनुहुन्छ, लगायत महासचिवज्यू, सञ्चालिकाज्यू हुनुहुन्छ र सम्पूर्ण भाइटल पोस्टमा रहनुभएका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई मैले चाहिँ मेरो आफ्नो मैले क्षमताहरूले भ्याएसम्म मैले चाहिँ सल्लाह सुझाव चाहिँ आफ्नो तर्फबाट मैले 100% दिने कोसिस गरिरहेको छु।
अब जस्तो उहाँहरू निताजी त यतै हुनुहुन्थ्यो क्या, उहाँहरू तपाईँहरू विदेशमै हुनुहुन्थ्यो होइन, विदेशमा अब कर्मथलो बनाएर बसिरहनु भएको थियो, श्रम गरेर बसिरहनु भएको बेला
अहिले पनि स्पेसली म दसैँभन्दा केही दिन अगाडि यही केन्द्रीय अनलाइन विकास बोर्डको अफिस स्थापना गर्ने भनेर म 10 दिन छुट्टी पहिल्यै भन्नाले हजुर म भेकेसनमा आएको, अब 10 दिनमा छु।
आउनु फेरि जाँदै हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ हजुर?
म साउदी अरबमा छु।
साउदीमा हुनुहुन्छ।
हजुर, म साउदी अरबको अलमराई कम्पनीको क्यान्टिनमा म कुक काम गर्छु।
के गर्नुहुन्छ त्यहाँ? त्यो सँगसँगै रोदीमा चाहिँ फुर्सदको समय मिलाएर अनि त्यो दोहोरी गाउने त्यस्तो खालको हुन्छ होला।
हजुर हजुर, फुर्सदको समयमा अब लोकदोहोरी नै गाइन्छ होइन। अब यही अनलाइनकै दुनियाँमा रम्दै रमाउँदै आएर अहिलेको बसाइमा भने नेपाल आएर पनि एउटा एल्बम निकाल्न लगभग सफल भइयो भन्दा पनि हुन्छ होइन। भोकल पनि दिइसकेको छु र हाम्रो वरिष्ठ गायक लोकदोहोरी गायक हुनुहुन्छ युवराज सर, उहाँको सहयोग र सहायताले गर्दा अब भिजुअल पनि छिट्टै गर्ने प्रयासमा छौँ। आशा छ भिजुअल पनि छिट्टै यहाँहरूमाझ पस्किनेछु भन्ने।
आउनेछ, तपाईँलाई एकदम शुभकामना पनि छ। अनि जस्तो अब यो तपाईँ आफै यही फिल्डमा कन्टिन्यू लागिरहनु भएको छ, यहाँको विकृतिहरू यहाँको चाहिँ समस्याहरू तपाईँले बुझिरहनु भएको छ। अब त्यो अनलाइन रोदी यो अलिक फरक विषय पनि हो धेरैजनाको लागि, यो आवश्यक थियो, यो चाहिए नै भएर यसरी चाहिँ गठन हुँदैछ अथवा केही अरू के लाग्छ युवराजीलाई चाहिँ?
होइन, यो अनलाइन यो केन्द्रीय अनलाइन विकास बोर्डमा म आएको त धेरै भएको छैन होइन, तर उहाँहरूको एउटा सहमति अनुसार एउटा युवराज मगरको आवश्यकता छ है, उहाँको हामीलाई सल्लाह सुझावको लागि हरेक तर्फबाट संस्थालाई एउटा आवश्यकता छ है भनेर उहाँले महसुस गर्नुभएपछि मलाई चाहिँ चुनिनु भयो, एउटा संस्थापक सल्लाहकार राख्नुभयो।
अवश्य पनि
तपाईँको जस्तो व्यक्तिगत धारणा चाहिँ के छ? व्यक्तिगत धारणामा यो अहिले साँच्चीकै आवश्यक थियो, अब यसरी संस्थागत हुनुपर्छ अनलाइनका ती दोहोरी ग्रुपहरू पनि भन्ने त्यो आवश्यकतै जस्तो लाग्छ कि अथवा अरू के लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो केन्द्रीय अनलाइन विकास बोर्ड जो म्यासेन्जर मार्फत होइन एउटा रोधी घरलाई एउटा वृहत बनाइरहनु भएको थियो त्यो म्यासेन्जर मार्फत, तर पनि यसलाई अझ फरक ढङ्गले चाहिँ यसको विस्तार गर्नको लागि सङ्गठनलाई अझ मजबुत बनाएर अझ थप उचाइमा पुर्याउनको लागि चाहिँ हरेक के गरेर हुन्छ त्यो सल्लाह सुझाव चाहिँ मैले मेरो तर्फबाट दिइरहेको छु। तर आवश्यकता यो छ कि यसले एउटा लोकसङ्गीतको माध्यमबाट होइन लोकसङ्गीतलाई नै जगेर्ना गर्ने एउटा टिपिकल लोकसङ्गीत होइन लोप उन्मुख भएका त्यो लोप हुन लागेका गीत सङ्गीतलाई पनि उजागर गर्ने काम गरोस् भन्ने मैले चाहना राखेर मैले चाहिँ उहाँहरूलाई मैले सल्लाह सुझावको दिइरहेको छु। तर मेरो तर्फबाट मेरो एकदम हरदम सहयोग साथ सपोर्ट छँदैछ।
छँदैछ, त्यही भएर आज सँगसँगै आउनु पनि भएको छ। तपाईँसँग मैले सल्लाह सुझाव पनि अब के छ तपाईँको मैले बुझिरहेको छु। अलि रमाइलो कुराकानी गरिहालौँ। यो ग्रुप च्याटमा जस्तो ग्रुप च्याटै हो एक प्रकारको अनलाइन रोधी भनेको पनि, अब त्यहाँ निकै रमाइलो दोहोरी चल्छ, कसरी घम्सा घम्सी कस्तो हुन्छ त्यो प्रक्रिया?
जस्तो हुन त यस्तो हामी जस्तो लाइभमा गर्छौँ त्यस्तै लाइभमा जस्तो ग्रुपमा पनि त्यस्तै दोहोरी घम्सा घम्सी चल्ने गर्छन् होइन। अनेकौँ रोधीहरूले कार्यक्रम गरेर पनि त्यस्तो लोकसङ्गीतलाई जोगना गर्ने उद्देश्य लिएर, रोधी चिनाउने उद्देश्य लिएर पनि होइन कार्यक्रम पनि गर्ने, पुरस्कारहरू पनि राख्ने गर्नुभएको छ। र लाइभमा जति मजा छ त्यति नै मजा जहाँसम्म लाग्छ मलाई अनलाइनमा पनि त्यति नै मजा लाग्छ।
इफेक्टिभ छ यो?
हजुर
त्यो जस्तो त्यहाँ अनेक थरीका मान्छेहरू हुन्छन्, अनेक थरीका चाहिँ विचार बोकेका मान्छे हुन्छन्, अब कहिलेकाहीँ अलिकति भद्दा खालका दोहोरी पनि आउन सक्छन्, ती कुराहरूलाई कसरी तपाईँहरूले त्यो ह्यान्डलिङ गर्नुहुन्छ? सबै सभ्य हुन्छ भन्ने त छैन,
हजुर, यसमा चाहिँ हामीले के नियमहरू सम्पूर्णलाई जानकारी गराउने गर्दछौँ भने हामीले गीत गाउने क्रममा कहिले मायालु सङ्गीतका गीत हुन्छन्, कहिले ठट्याउलु पाराका गीत हुन्छन्, कहिले सिरियस पाराका गीत पनि हुन्छन्।
अलिक बढी जसो श्रृङ्गारिक खालको हुन्छ,
हजुर, र कुनै पनि यदि त्यस्तो नकारात्मक शब्द लिएर गीत गाउँछ भने त्यस ठाउँमा सल्लाह सुझाव दिने गरेका छौँ। र अनेकौँ मायालु गीतहरू हुन्छन्, यस्ता उस्ती गीतहरूलाई गीतको कुरा गीतमै सीमित गरेर कसैले सामाजिक सञ्जालमा नफैल्याउनका लागि पनि हामीले सम्पूर्णलाई आह्वान गरेका छौँ।
त्यसरी हटाउनै पर्ने अथवा ठुलै विवाद हुने त्यस्तो स्थिति अहिलेसम्म आएको त छैन नि।
होइन, आउँछन् त्यस्ता विवादहरू आउने गर्छन् र त्यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी सल्लाह गरेर अगाडि बढ्ने र अब यसलाई कस्तो गर्दा राम्रो हुन्छ सल्लाह सुझाव दिएर सकभर उसलाई सुध्रिने अवसर दिएका छौँ हामीले।
अब यो काम गरिरहँदा सबैभन्दा बढी टाउको दुखाइ, सबैभन्दा बढी प्रेसर अध्यक्षज्यूलाई हुने स्वाभाविक पनि हो। तपाईँलाई के के छ टाउको दुखाइ चुनौती अहिले यो काम गर्दै गर्दा?
यो काम गर्दाखेरि टाउको दुखाइ भन्दा पनि जुन मजा पनि छ र के त अलिकति कस्तो कस्तो पारा हो कि तपाईँको के त फेसबुक मेसेन्जर मार्फत चाहिँ ग्रुप क्रिएट गरेर एउटा लोप हुन लागेको लोक सङ्गीतलाई जगेर्ना गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ।
मजा पनि छ कि
र कतिपय ग्रुपमा चाहिँ के त फ्याक आइडी मार्फत चाहिँ रोधीघरमा प्रवेश गर्ने, नचाहिँदा व्यवहारहरू गर्ने पनि भइराखेको छ होइन।
कस्तोसम्म भएको छ त्यो कुनै छ इक्जाम्पल?
त्यो इक्जाम्पल अस्ति भर्खरै एकजना व्यक्तिलाई पनि जुन साइबर क्राइम ब्युरोले समातेको थियो होइन, जस्तो कि उसँग चाहिँ पहिला माया पिरतीको गीत गायो, गीत गाउने बित्तिकै उसले फ्रेन्ड रिक्वेस्ट पठाउने, फ्रेन्ड रिक्वेस्ट पठाएपछि हाई हेलो गर्ने र लास्टमा के त माया पिरतीको कुराहरू बसिसकेपछि यदि तैँले चाहिँ मलाई माया गर्दैनस् भनेदेखि तेरो चाहिँ के त म फोटोहरू चाहिँ सामाजिक सञ्जाल फेसबुकमा राख्छु भनेर के त फेसबुकमा राखेर त्यस्तै नचाहिँदा नेगेटिभ
अश्लील खालका
हजुर,
अश्लील फोटो त्यसै गरी के त समाजमा नपच्ने खालका शब्दहरू प्रयोग गरेर चाहिँ उहाँलाई चाहिँ बारम्बार एकदम बारम्बार के त उहाँलाई चाहिँ टर्चर दिएको भएर त्यसपछि उहाँ धेरै ठाउँ जानुभयो।
गोप्य कुराहरू पनि बाहिर पर्दाफास गर्छु भनेर।
गइसकेपछि जुन अस्ति राजधानी पत्रिकामा पनि छापेको थियो, त्यति बेला समात्ने बेला म आफै गएको थिएँ, हाम्रो यो बिजी मलले समातेको थियो त्यो व्यक्तिलाई, उहाँको घर चाहिँ गोर्खा। त्यसपछि समातेर ल्याएपछि अहिले ऊ चाहिँ ढलौटीमा निस्केको छ अरे भन्ने कुराहरू चाहिँ के अरे उसमा आइएको छ, तर के सुनाइमा आइएको छ, तर के त हामीलाई कुनै पनि आधिकारिक जानकारी छैन।
धरौटीमा निस्केको।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझै पनि के त दुई चारजना व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी कारवाही गऱ्यौँ भनेदेखि र पुलिस प्रशासनदेखि लिएर जुन मिडियाकर्मीहरूले साथ र सपोर्ट चाहिँ केन्द्रीय अनलाइन विकास बोर्ड नेपाललाई दिनुभयो भनेदेखि अलिकति विकृति र विसङ्गति नफैलेला कि भनेर के त हामीले केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस अब उद्घाटन गर्दैछौँ।
कारवाही गर्न सक्नुहुन्छ।
अब कहाँसम्म पुग्छ हजुरहरूको साथ सपोर्ट, त्यसै गरी सम्पूर्ण जति पनि अहिले बिन्दास टिभी हेरेर बस्नुहुने श्रोता दर्शकबिनहरूले पनि साथ सपोर्ट गर्नुहुनेछ भन्ने।
खास गरेर अझ यो अनलाइन रोधी घरसँग सम्बन्धित व्यक्तिहरूलाई आह्वान
हजुर हजुर,
हजुर
गर्न चाहन्छु।
एकदम एकदम एकदम।
अब त्यही दोहोरीकै कुरा गरिहालौँ। निताजी हुनुहुन्छ, अब लेडिजहरू जेन्ट्सहरू सबैको मिश्रित सहभागिता हुन्छ च्याटमा, तपाईँहरूले भोगेको समस्या के छ?
मेन त आफू राम्रो त जगत भलो भन्छन् होइन, मेन आफू सक्षम हुनु पर्यो।
जगत भलो
ग्रुपमा गाउँदै जाने क्रममा साथी नै नबन्ने भन्ने कुरा छैन, एकअर्कामा साथी हुन्छ। Friendship is not a game to say award होइन। फ्रेन्डसिपलाई गेम पनि नसम्झिनु होइन, कुनै जितेर ल्याउने अवार्ड पनि नसम्झिनु र कसैको चरित्र हत्या हुने खालका त्यस्ता खालका कुख्यात र कुसंस्कार जस्ता कार्यहरू नगरिदिनु हुनको लागि सबैमा अनुरोध पनि गर्न चाहन्छु। किनकि हामीले फेसबुक मेसेन्जरबाट ग्रुप क्रिएट गरेर एउटा रम्ने रमाउने एउटा हाम्रो पुरानो लोक संस्कृतिलाई जगाइराख्नको लागि, बचाइराख्नको लागि जुन अभियान चालिरहेका छौँ त्यो अभियानमा चाहिँ कसैले पनि त्यस्तो नकारात्मक क्रियाकलापहरू जस्तो पोर्न स्टारका भिडियोहरू अपलोड गरिदिने, पोर्न स्टारका फोटोहरू अपलोड गरिदिने, इनबक्समा जाने, अपाच्य शब्द प्रयोग गर्ने, एउटा चरित्र हत्यासम्म गर्ने त्यस्तो खालको प्रविधिहरू गरेको पनि पाइएको छ। थुप्रै गुनासोहरू पनि हामी कहाँ नआएका होइनन्, थुप्रै गुनासोहरू पनि आएका छन्। ती गुनासोहरूबाट पनि केही मनमुटुहरूले क्षमा याचना पनि गरिसक्नु भएको छ। विभिन्न
जस्तो अरू गुनासोहरू त छँदैछन्, धेरै थरीका गुनासोहरू आउँछन्, तपाईँले आफूले भोगेको समस्या चाहिँ के छ त्यो अनलाइनमा?
अहिलेसम्म मैले अनलाइनमा भोगेको समस्या त केही पनि छैन भन्नुपर्छ।
छँदै नहुने त नहोला।
होइन, अहिलेसम्म होइन, अहिलेसम्म प्रायःजसो मलाई जति मलाई फिल्डमा चिन्नु भएको थियो त्योभन्दा अझै चौगुना बेसी मलाई अनलाइनमा चिन्नुहुन्छ।
तपाईँले थर्काउनु भएको छैन कहिले कसैलाई तैँले बढी बोल्दैछस् है भनेर, बढी अलि चाहिनेभन्दा बढी गर्दैछस् भनेर?
होइन, मैले त्यस्तो कसैसँग त्यसरी म त्यो चर्को स्वरले बोल्ने, कसैलाई त्यो हप्काउने, आफूभन्दा सानो जुनियर हुन्छ नि तिनीहरूलाई किन यस्तो गर्या, हल्लानो फलानो भनेर त्यसरी चाहिँ
जुनियर नभएर त्यो नराम्रै गर्नेलाई, जसले नराम्रो काम गर्छ उसलाई त
नराम्रो गर्छ होइन। यस्तो हुन्छ, बैगुनीलाई गुणले मार्न सक्नुपर्छ अरे। कसैले नराम्रो भन्यो भनेर उसलाई पनि नराम्रै जवाफ दिनुपर्छ भन्ने छैन।
एकदम उहाँलाई अलि पिरो मर्का पऱ्यो भने नि अलि सहनशील तरिकाको एउटा त्यो ह्याबिट रहेछ कि
सहन शक्ति पनि भनौँ एउटा।
सहन शक्ति।
होइन, छोड
होइन, त्यो अहिले पनि देखिरहेछ, बिस्तारै बोलिरहनु भएको छ धेरै चर्को स्वरमा। कुराकानी गर्दै गर्दाखेरि यो संस्थाको बारेमा बुझिहाल्यौँ हामीले, अनलाइनमा भएका समस्याहरू, त्यसमा आउने त्यसको अलिकति रमाइलो पक्ष हामीले बुझिहाल्यौँ। अब धेरैजनाको चाहना हुन्छ तपाईँहरू कसरी दोहोरी खेल्नुहुन्छ त्यो अनलाइनमा, त्यो दोहोरी पनि हामी सुन्न पाएँ, किनभने यतापट्टि निताजी हुनुहुन्छ, तपाईँहरू पनि गाउनुहुन्छ होइन, गाइरहनु भएको छ, त्यो मजा हामीले पनि लिउँ न आज, कस्तो हुन्छ खै?
राम्रै होला त्यसो गरे पनि होइन।
आज हाम्रो
हे तिमीसँग भेट हुँदा छक्क भो, के भन्ने हो अक्क नबक्क भो, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
रिप्लाई के आउँछ? त्यो जसरी रोधिघर, त्यो अनलाइन रोधिघरमा हुन्छ त्यस्तै खालको है दोहोरी चाहिँ।
हे विदेश थिएँ भेट भएको दिन हो, पुरानै हो अकमक किन हो, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
हे छोडी गाथ्यौ पार्या थ्यौ रुन, धेरै पछि आरैछौ भेटुन, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
परदेश गाथेँ छोडेर सानी, तिम्रै माया तर्प्या थिएँ म पनि, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
दिनुभयो दिनुभयो।
हे दिलको ढोका खोलिदेऊ पसु म, जिन्दगी भर ननिक्ली बसु म, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
हे मायामाथि हान्छौ कि खिल्ली, विश्वास गर्दा पार्छौ कि बिचल्ली, झिलझिल सितारा झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा, झिलझिल सितारा परदेशी हुनाले भइयो बितरा।
हे तिमीले त्यसै पिर मान्छौ र किन, जुनीभरि तयार छु साथ दिन, झिलझिल सितारा झिलझिल सितारा परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा परदेशी मायाले पार्यो बितरा।
हे साथ दिन्छु भन्ने त धेरै छन्, यो कुरामा विश्वास मान्दैन मेरो मन। झिलझिल सितारा झिलझिल सितारा परदेशी हुनाले भइयो बितरा। झिलझिल सितारा परदेशी हुनाले भइयो बितरा।
हे भाछ मलाई के गरम के गरम, लगन छोपम मङ्सिरमै बेगरम, झिलझिल सितारा झिलझिल सितारा परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा परदेशी मायाले पार्यो बितरा।
केन्द्रीय अनलाइन विकास बोर्डको चाहिँ अब यो स्थापना भएको छ, कस्तो लागिरहेको छ? यो कतिको आवश्यक थियो निर्मलजीलाई चाहिँ?
एकदम यो एकदमै रमाइलो, एकदमै राम्रो लागिरहेको छ। एकदम यो अहिले नेपालमा पहिलो पटक नै यो स्थापना भएको छ होला सायद। अनलाइन यो रोधी घरहरूमध्ये दर्ता लिएर आएकोमा यो पहिलो पटक नै मलाई त्यस्तै लागिरहेछ, एकदमै राम्रो लागिरहेछ। यसले
के के काम गर्नुपर्छ अब यो संस्थातर्फ?
यो त त्यही त हो नि, अब पुरानो के अरे लोक संस्कृतिलाई जगाउने, पुरानो लोक संस्कृतिहरूलाई बढी प्राथमिकता दिने र त्यसलाई कसरी अगाडि लग्न सकिन्छ त्यो प्राथमिकता दिएर अगाडि लग्ने, नराम्रो विकृतिहरू हटाउँदै जाने। रोडीमा सम्पूर्ण जति कलाकारहरू हुन्छ राम्रो राम्रो एकदमै गीतहरू गाउने, पुरानोलाई संस्कृतिहरू जगाउने, कला गलाको सम्मान गर्ने, त्यही हो मैले भन्नु।
अब जस्तो यो मैले प्रकाश सपुतज्यू देखिरहेको छु, यहाँ हामीसँगै हुनुहुन्छ। अब यो अनलाइनहरूमा चाहिँ खास गरेर स्थापित नभन्नु भएका भनौँ, अलिकति आफ्नो सोख पुरा गर्नलाई या त समय सदुपयोग गर्नलाई गीत गाउने चलन हुन्छ। एउटा स्थापित गायकको नाताले तपाईँलाई चाहिँ के लाग्छ, के छ धारणा यो
यस्तो छ, यो हामीलाई धेरै प्लस पोइन्ट कुरा हो होइन, किनभने हाम्रो गीतको श्रोताहरू यसले गर्दा बढाइरहनुहुन्छ कि। जस्तो जसले अनलाइनमा गाउनुहुन्छ नि उहाँहरू सबै एकदम प्रोफेसनल कलाकार त होइन, उहाँहरूले एल्बमै निकाल्ने त होइन, उहाँहरू देश विदेशको स्टेज कार्यक्रममै त होइन, उहाँले गाउने पनि हाम्रोकै गीत हो। त्यसले गर्दा हाम्रो जति पनि गीत छ नि त्यसलाई प्रचार प्रसार गर्नको लागि, त्यसलाई प्रमोसन गर्नको लागि, त्यसलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरू देश विदेशमा रहने दर्शक श्रोताहरूमा सेयर गर्नको लागि त्यसले चाहिँ धेरै प्लस पोइन्ट गर्छ। जस्तो एउटा उदाहरण, मेरै गीत यस्तै छ कहानी अनलाइनमा धेरै पटक गीत गाइन्छ, अनि त्यो नसुनेको मान्छेले पनि यो कस्तो गीत रहेछ र जो अनलाइनमा आबद्ध हुनुहुन्छ र जसले मलाई चिन्नुहुन्न त्यो गीत सुन्नुहुन्न र कसैले अनलाइनमा एउटा कलाकारले त्यो गीत गाइदियो भने उहाँले चाहिँ कस्तो गीत रहेछ भनेर खोजेर त्यो गीत सुन्नुहुन्छ कि। त्यसले गर्दा यो अनलाइनले चाहिँ नेपाली लोकदोहोरी क्षेत्रलाई प्रवर्धन गर्नको लागि एउटा राम्रो अहम भूमिका खेलेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अनलाइन रोधी भन्ने गरिन्छ, यसमा आबद्ध ती श्रोताहरूलाई र यो संस्थालाई तपाईँको सल्लाह सुझाव शुभकामना के छ?
यो अनलाइन यो अहिलेको मिडिया सामाजिक सञ्जाल हेर्दाखेरि जति रमाइलो छ, जति सजिलो, उति जटिल पनि छ होइन। जस्तो अनलाइनमै मैले आज यो कार्यक्रममा सहभागी भएर धेरै कुरा बुझ्ने मौका पाएँ, जस्तो यहाँभित्रका विकृति होइन, केही मान्छेहरूले केही टाठो बाठो खराब सोच भएका मान्छेहरूले अनलाइनमा आबद्ध साथीहरूलाई ब्ल्याकमेल गर्ने होइन, नराम्रो फोटोहरू ट्याग गर्ने अथवा त्यहाँ नराम्रो नराम्रो कुराहरू चाहिँ त्यहाँ सेयर गर्ने, अनलाइन ग्रुपमा चाहिँ नराम्रो कुराहरू गर्ने, अथवा कसलाई चाहिँ भावनात्मक रूपमा चाहिँ मलाई यस्तो दुःख परेको छ, मलाई सहयोग गर्नु पऱ्यो भने त्यो सहयोग लगेर मिसयुज गर्ने होइन, यस्ता खालका चाहिँ नराम्रा घटनाहरू पनि अनलाइनमा घटिरहेको मैले सुनिरहेको छु। यसलाई न्यूनीकरण गर्नको लागि यो केन्द्रीय अनलाइन विकास बोर्डले राम्रो भूमिका खेलोस् र गीत सङ्गीतको प्रचार प्रसारसँगै सामाजिक सञ्जालको सदुपयोगसँगै यसको दुरुपयोग हुनबाट चाहिँ यसले बचाओस्, यही भन्न चाहन्छु। Thank you.
मेरो पनि त्यही नै हो, प्रकाश भाइले भन्नुभयो एउटा नेपालमा पहिलो पटक होइन अनलाइनले यस्तो कार्यक्रम सम्मान, एउटा कला गलालाई सम्मान कार्यक्रम राखिदिनु भयो। त्यसको लागि यो केन्द्रीय अनलाइन विकास बोर्ड नेपाल सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र आउँदै गरेको विजय दशमीको पनि सबैलाई शुभकामना दिन चाहन्छु। एकदमै खुसी लाग्यो। म पनि आबद्ध छु अनलाइन रोदीहरूमा, धेरै खुसी लाग्छ होइन। हाम्रो गीत पनि गाउनुहुन्छ र सबैजनाको गीत गाउनुहुन्छ।
थोरै गुनगुनाइदिनुहोस्।
गीतै गाउनु पर्ने हो र?
हुन्छ, मेरो आफ्नै गीत गाउँछु जसमा मौसम गुरुङको एल्बममा मैले आवाज दिन पाएकी थिएँ। मलाई एकदमै मनपर्ने गीत, सबैजनाले मन पराउनु भएको। जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ। एकदमै सबैजनाले मन पराइदिनु भएको गीत, खुसी लाग्छ। र दोहोरी गाउन आज रहर हुँदा हुँदै पनि छुट्नु पर्यो समय नभएको कारणले। एकदम खुसी लाग्यो। अब अनलाइन रोदी भनेर नि कुन कतिपय रोदीहरूमा मैले भोगिसकेको पनि छु होइन, अलिकति छाडा खालको गीतहरू यताउता होइन त्यस्तो हुन्छ, त्यो गीत चाहिँ नगाउनु होला होइन। एउटा दोहोरी भनेको के हो भन्ने कुरा, लोकसङ्गीत के हो भन्ने कुरा थाहा पाउनु होला सबैजनाले होइन। नथाहा पाएको भए पनि अब चाहिँ थाहा पाउनु होला, किन भन्दा हाम्रो लोक संस्कृतिको एउटा परिचय होइन, के अरे लोकसङ्गीतलाई जगेर्ना गर्ने भन्ने, अनि त्यसपछि अब जता मन लाग्यो त्यति गीत गाएर त त्यस्तो त भएन होइन। अनेक भाँती म्यासेजहरू लेख्ने, फोटोहरू पोस्ट गर्ने यताउता नगर्नु होला, राम्रोसँग चलाउनुहोस्। यो केन्द्रीय अनलाइन विकास बोर्ड नेपाललाई मेरो तर्फबाट के सहयोग गर्नुपर्छ म पनि एकदमै राजी छु है यसमा चाहिँ। हस्।
मेरो भनाइ पनि त्यही हो, सबैजना कलाकारहरूले भन्नुभयो, प्रकाश सबुत अनि निर्मल छेत्री, कालिका रोकाजीले होइन त्यही कुरा गर्नुभएको छ। मैले पनि त्यही, अब यो केन्द्रीय अनलाइन विकास बोर्ड छ नि, त्यसलाई अब सबैजनाले अब उपयुक्त गर्न सबैजनाले सिकौँ होइन। गीत हो भन्दैमा, रोदी अनलाइन हो भन्दैमा जतापायो त्यस्तै गीत नराम्रो हजुर नगरौँ भन्ने त्यही चाहन्छु हजुर।
ल एउटा थोरै हामी गीत सुन्न चाहन्छौँ तिर्सनाजीको यही बेला।
अहिले त खास म रेस्टमा बसेको हो, तर पनि अलिकति गुनगुनाउँछु है। यो मेरो आफ्नै अब बुर्तिवाङ धोरपाटनको कारण शब्दहरू लिएर होइन, त्यसकै गाउँघरको बारेमा शब्दहरू लेखेर मैले गीतहरू गाएको छु। त्यो सालेजो चाहिँ सालेजो गाउँछु, तर अलिकति स्वर चाहिँ रियाज।
हाईमा नगाइदिनु होला।
साला बगने काली गण्डकी साले जो बेसी झर्यो डोभान, हितैको माया उतै छ यो मन, साले जो दिउला तिमीलाई जोबान। यो गीतहरू पनि जस्तै यो केन्द्रीय अनलाइन रोधिघरमा होइन गुनगुनाउनुहुन्छ सबैजनाले भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
चर्चा परिचर्चा अनि एउटा यो केन्द्रीय अनलाइन विकासलाई अझ माथि पुर्याउनको लागि सबैको साथ सपोर्ट र हौसला त्यो माया पाउनको लागि हामी चाहिँ एउटा औपचारिक रूपमै फर्मली चाहिँ हामी चाहिँ संस्थालाई चाहिँ अझ मजबुत त्यो तरिकाले चाहिँ उ गर्नको लागि चाहिँ हामी चाहिँ सबैको साथ सपोर्ट चाहिँ अपेक्षा गर्दछौँ र यसलाई अझ राम्रो तरिकाले उ गर्नको लागि चाहिँ अगाडि बढाउनको लागि सबैको साथ सपोर्ट आवश्यक छ। र मेरो त मैले गर्ने कुराहरू त मैले सबै कुराहरू मैले जानकारी गराइसकेको छु।
अवश्य।
सबभन्दा कामले हो, व्यवहारले हो उतार्ने होइन, बोलेर भन्दा पनि बोल्ने भन्दा पनि काम गर्नुपर्छ, मलाई त्यो लाग्छ होइन। एउटा काममा विश्वास गर्छु म होइन, हामीले त्यो तरिकाले गर्छु। त्यही हो। अब यहाँ संस्थामा भएका अब सम्पूर्ण आफ्नो आफ्नो जिम्मेवारी वहन गरिसक्नु भएको छ। सबभन्दा नेपालमा बसेर पनि एकदम खटेर होइन एउटा संस्था दर्ता गर्नको लागि एकदम ओहोरा खट्न सफल हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँको भूमिका उल्लेखनीय छ होइन। सायद उहाँको बयान गरेर साध्य छैन मलाई लाग्छ। मसँग सबभन्दा मसँग कोअर्डिनेट भएको उहाँ होइन, संस्थाको दाइ के गर्ने, कसो गर्ने, कसो गरौँ होइन, यो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो कुराहरू उहाँले मसँग कोअर्डिनेट गर्नुभयो, यस्तो यस्तो गर्नुपर्छ है, मिडिया गर्नुपर्छ, पहिला चाहिँ यस्तो गर्नुपर्छ। संस्थालाई अझ अगाडि बढाउनको लागि सबैको साथ सपोर्ट लिनको लागि हरेक ठाउँमा चाहिँ अब चिनाउनु पर्छ होइन संस्थालाई। अनि आधिकारिक रूपमा यो संस्था खोल्नुपर्छ भनेर मैले पनि अझ फोर्स गर्नेमा म पनि हो होइन।
एकदम
संस्थाको हो कि होइन, म तपाईँहरूले सबैले जानकारी गराउनुहुन्छ।
एकदम एकदम
संस्था यदि तपाईँ आधिकारिक रूपमा दर्ता भइसकेपछि त अनि आधिकारिक रूपमा त्यो संस्था चाहिन्छ होइन। एउटा अफिस सञ्चालन गरेर हुन्छ या के गरेर हुन्छ, एउटा लोक सङ्गीतको माध्यमबाट एउटा लोकसङ्गीतलाई जगाउन, जगेर्ना गर्न, संरक्षण गर्न, संवर्धन गर्न अनि एउटा केन्द्रीय अनलाइन विकास केन्द्रले चाहिँ एउटा समाजमा रहेका समस्याहरू, कुरीति र विसङ्गतिको एउटा लोक संस्कृतिमा आएका विसङ्गति हटाउन र समाजसेवा, निस्वार्थ समाजसेवा गर्नको लागि पनि एउटा अहम भूमिका खेल्नेछ जस्तो लाग्छ मलाई। मैले त्यही कुराहरू चाहिँ मैले मेरो आत्मसात गरिरहेको छु, त्यही सरसल्लाह सुझाव उहाँहरूलाई दिइरहेको छु। हाम्रो जति भाइटल पोस्टमा रहनुहुन्छ, जति सदस्य हुनुहुन्छ, चाहे देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ मेरो आफ्नो तर्फबाट गरिरहेको छु।
एकदम युवराज शङ्कर बोल्दै नबोल्ने, बोलिसकेपछि जस लामै बोल्नु हुँदो रहेछ होइन।
म त्यति बोल्दिनँ, अब यो मगरको छोरो फेरि अलि त्यति नबोल्ने होइन। म एकदम अलि शान्त स्वभावको छु, तर काममा विश्वास गर्छु, मैले काममा विश्वास गर्छु।
बोल्नु पऱ्यो है एकदम, त्यो हामीले देखिरहेका पनि छौँ नि। र तपाईँहरूले सोचेअनुसार जुन प्लानिङ, जुन उद्देश्यहरू राख्नु भएको छ ती सम्पूर्ण उद्देश्यहरू, योजनाहरू सफल रहोस्। बिन्दास टिभीकोबाट तर्फबाट शुभकामना पनि छ र तपाईँहरूको जुन योजना छ, कार्यक्रम आउँदैछ, त्यो पनि सफल रहोस्। शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर बिन्दास टिभीमा बिन्दास गफ हेरेर बसिराख्नुहुने तपाईँ सम्पूर्ण अडियन्स श्रोताप्रति अत्यन्तै आभारी छु, जसले हामीलाई यहाँसम्म सपोर्ट गर्नुभयो। केन्द्रीय अनलाइन विकास बोर्ड नेपाललाई एउटा आधिकारिक रूपमा दर्तामा ल्याउनको लागि विभिन्न सङ्घ संस्था, दोहोरी साँझ क्लबहरूले हामीलाई साथ र समर्थन दिनुभयो। विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट आफूले सक्ने जति एउटा आफ्नो रोधीघर क्लबबाट सक्ने जतिको रकम उपलब्ध गराइदिनु भयो। त्यो साथ र उहाँहरूको उल्लेखनीय सहभागिता सँगसँगै हामी केन्द्रीय अनलाइन विकास बोर्ड नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू अत्यन्तै आभारी छौँ। धेरै धेरै आभारका शब्दहरू व्यक्त गर्न चाहन्छु। जति पनि रोधीघरहरूमा आफूभित्र लुकेर रहेको अन्तर्निहित प्रतिभालाई एउटा उजागर गर्दै, प्रस्फुटन गर्दै सबैको मन मस्तिष्कमा बस्दै आउनु भएको छ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा उहाँहरूको कोकिल कण्ठमा अझै पनि निखारतापन आओस्, उहाँका कोकिल कण्ठमा सधैँभरि माता सरस्वतीले बास गरून्, यही कामना र शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण केन्द्रीय अनलाइन विकास बोर्ड नेपालका पदाधिकारीज्यूहरूलाई पनि उहाँहरूले गर्नुभएको उल्लेखनीय योगदानप्रति म बोर्ड सञ्चालिका निता निश्चल धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण रोधीघर सङ्घ संस्था दोहोरी साँझ क्लबका वरिष्ठ मनहरूलाई पनि मन आत्मादेखि धेरै धेरै सम्झिन चाहन्छु। जय गीत, जय सङ्गीत।
हजुर, विशेष गरी त धन्यवाद दिन चाहन्छौँ बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई र म केन्द्रीय अनलाइन विकास बोर्डको महासचिव।
सबै कुराहरू त समेटिसकेको छ र अझै पनि एक दुईवटा कुरा के भन्न चाहन्छु भने अब केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा जति पनि आबद्ध रोधीघरहरूले यो सोच्नु पर्दैन कि हामी अनलाइनमा मात्रै सीमित छैनौँ, हामी के त आधिकारिक रूपमा केन्द्रीय अनलाइन विकास बोर्ड नेपालको अफिस स्थापना गरिसकेका, संस्थागत भइसकेका छौँ र तपाईँहरू सिधै अफिसमा आउन सक्नुहुनेछ, सल्लाह सुझाव राख्न सक्नुहुनेछ र जति पनि केन्द्रीय अनलाइन विकास बोर्ड नेपालमा आबद्ध रोधीघरहरूले त्यसै गरी पदाधिकारीज्यूहरूले साथ सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवादको के त शब्द दिन पनि अलिकति गाह्रो परिरहेछ कि यति सपोर्ट दिनुभएको छ, यति सपोर्ट दिनुभएको छ र त्यसै गरी सपोर्ट सदाबार मिलिराखोस् भन्न चाहन्छु।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।